हिजोको भिडियो हेरेपछि धेरै पेसेन्टहरूले चाहिँ मलाई के पनि भन्नुभयो भनेदेखि, डाक्टर साहब के खानु हुन्न त भनिदिनु भयो, के कसरी खानुपर्छ त्यो पनि एकचोटि भनिदिनुहोस् न भनेर भन्नुभएको छ कि। यदि तपाईँहरूलाई ग्यास्ट्रिकको समस्या छ भनेदेखि तपाईँहरूले चाहिँ दिनमा एटलिस्ट 4देखि 5 चोटि खाजा र खाना गरेर 4 या 5 चोटि खानुपर्छ। तपाईँले खान हुने कुराहरू भनेको चाहिँ दिनमा 2 चोटि चाहिँ मेन कोर्स दाल भात तरकारी नेपाली तरिकाको खान सक्नुहुन्छ र इन बिट्विन मिल्स जुन बिचको खाजा भनौँ न त्यो चाहिँ तपाईँले 2 या 3 पटक खान सक्नुहुन्छ। त्यो खाजामा चाहिँ तपाईँले अब दही चिउरा खाँदा नि भयो, ब्रेड खाँदा नि हुन्छ, बोइल एग्सहरू खाँदा नि हुन्छ, तपाईँलाई मनपर्ने कुनै पनि किसिमको फलफुलहरू, ड्राई फ्रुट्सहरू तपाईँले खान सक्नुहुन्छ। र तपाईँहरूले खाँदा चाहिँ बिहान उठेर 1 घन्टाभित्र चाहिँ तपाईँले ब्रेकफास्ट यानि कि एउटा सानो खाजा चाहिँ खाइसक्नुपर्छ र त्यसको 2-3 घन्टापछि चाहिँ मेन कोर्स मिल खाना खानुपर्छ। दिन दिउँसो इन बिट्विन फेरि अर्को दुईचोटि खाजा सानो स्मल मिल खानु पर्यो र बेलुका तपाईँले 6-7 बजेसम्म चाहिँ डिनर खानु पर्यो। अब एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भने तपाईँहरूले चाहिँ सुत्ने समयभन्दा एटलिस्ट पनि 3 घन्टा जस्तो अगाडि चाहिँ खाना खाइसक्नुपर्ने हुन्छ, किनभने भर पेट लिएर सुत्दा चाहिँ ग्यास्ट्रिकको पीडितहरूलाई चाहिँ झन् गाह्रो हुन्छ।